सेफले तरकारी पनि रेडी बनाइसक्यो, मासुको ग्रेभीसँगै करी होइन।
करी।
हामीले दाल नखाने, यसैको ग्रेभी खाने होइन त। ल बाबुले पकाएर हामी त खायौँ पो। म चाहिँ यहाँ भाटभटेनी आइरहेको छु, पुरा गीतहरू बजिरहेको रहेछ, डिस्टर्ब हुन्छ होला भनेर यहाँ काँचको बटुको कचौराहरू हेरौँ भनेर आएको कि। यस्तो रहेछ भाँडाहरू, यो लिएर जानु पऱ्यो मुखबाङको लागि दुईवटा जति। भाटभटेनीमा सामानहरू हेर्न आएको कि किचनको सामानहरू के कस्तो छ भनेर। पुरा यहाँ म्युजिकहरू बजिराखेको रहेछ, त्यही भएर भिडियो नगरेको, अहिले चाहिँ गर्दैछु भिडियो। अनि यहाँ कति राम्रो राम्रो सामानहरू क्या साथीहरू। म चाहिँ सामान लिएर जाउँ भनेर सोचिरहेको छु। यहाँ मुखबाङको लागि चाहिँ यहाँ प्लेटहरू हेर्दैछु, यस्तो टाइपको, यस्तो कोटे टाइपको, यस्तो लगेर जानु पऱ्यो क्या मुखबाङ गर्नको लागि। भिडियो मुखबाङ गरेर भिडियो खिच्नको लागि अलिक ठुलो खालको थालहरू लैजाउँ भनेर हेर्दैछु, कस्तो हुन्छ मुखबाङको लागि त यो पनि राम्रो हुन्छ जस्तो लाग्यो है। यो पनि दामी छ मुखबाङको लागि टक्क। ल म चाहिँ यहाँ के के हुन्छ कसो हुन्छ भाटभटेनीभित्र छु। अब एकछिनमा के लान्छु कसो गर्छु सबै देखाउने गर्छु है त, हेर्दै गर्नुहोला। आज चाहिँ मेरो दुईवटा काम, ब्याङ्कको काम सकेर चाहिँ यहाँ आएको छु। अब यहाँको काम सकेर चाहिँ फेरि जानु पर्छ। फाइनलमा यही लिनु पर्ला जस्तो लाग्यो। ल साथीहरू भेट्दै गरौँ ल। आजको भिडियो चाहिँ यहाँ मेरो सबै सामान हेर्नुमा बितेको छ है। यो पनि राम्रै लाग्यो करीहरू बनाउनको लागि राम्रो। म चाहिँ मास्क र छाता बोकिरहेको छु, पानी परिरहेछ बाहिर चाहिँ टोटल्ली, त्यही भएर हो। ल साथीहरू म चाहिँ भाटभटेनीतिर छिरेर चक्रपथबाट ब्याङ्कको काम सकेर पनि आइसकेँ मेरो बस्ने एरियातिर। अनि अब बिहान खाजा मात्रै खाएर हिँडेको, अब चाहिँ गएर खाना खानुपर्ने हुन्छ। हेर्दै गर्नुहोला। आज दिउँसोभरिको ब्लग स्टार्ट गरिराखेको छु है, हेरेर साथ सपोर्ट गर्नुहोला। अनि आज चाहिँ बिहानबाट पानी परेको, अनि 9:30 बजीदेखि घरदेखि हिँडेको, बल्ल पानी रोक्यो। अनि हिँड्दै हिँड्दै चक्रपथदेखि चाहिँ म कपन आइपुगेँ। मजाले वाक भयो आज मेरो, एक्सर्साइज भयो फुल्ली। हिँडेर कपन आउनु भनेको चक्रपथदेखि मजा आयो, मजा आज चाहिँ मजा आयो। कोही कोही बेला यसरी हिँड्नु पनि मन लाग्छ मलाई, एकदम दामी भयो। नयाँ नौलो केही आएन? नयाँ नौलो केही छ भने लानु पर्यो भनेको छैन जस्तो छ त। थाहै छैन होला, थाहै छैन होला। इभिनिङ वाक प्लस सपिङ, तरकारी पनि किनेर फर्किँदैछौँ। आमाजु बुहारी ढक्रक ढक्रक गरेर दुईवटा काम, इभिनिङ वाक प्लस तरकारी। हामी लाग्यौँ है यताबाट घरतिर फर्किँदैछौँ। साँझको ब्लग त कस्तो राम्रो देखिने, मिरमिर मिरमिर साँझ पर्यो, जाँदैछौँ घरतिर। हामी दुईजना निस्किएपछि चाहिँ फेरि एउटा न एउटा किनिहाल्नुपर्छ, के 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 फटाफट किनिहाल्नुपर्छ हामीलाई चाहिँ देखेपछि। ल यस्तो पो छ त, कस्तो राम्रो कुर्ता हौ यो। अँ है दोस्रो होला है, पाइन्छ छकुम बसिलपोसँग हो। कस्तो राम्रो कुर्ता देख्यो, भोलि सोधौँला है। राम्रो कुर्ता रहेछ क्या, छोरी मान्छेलाई यस्तै हो, कपडातिर भाँडो कुँडोतिर सबैतिर ध्यान जान्छ साथीहरू हाम्रो चाहिँ। ल हामी त हिँड्दैछौँ है, अब घरतिर फर्किँदैछौँ। हाम्रो अगाडिपट्टिको सिन चाहिँ यस्तो छ, साँझ साँझ, अनि सबै पसलहरू सर्लक्क खुलेको, मान्छेहरू टक्क हिँडेको, कस्तो राम्रो देखेको छ त। यस्तो पो हुनु पऱ्यो नि त ब्लग त होइन, दिउँसोको भन्दा चाहिँ बेलुकाको ब्लग छ त। इभिनिङ वाक प्लस सपिङ बुहारी
दामी
दामी दामी, हामी हिँडेर बानी भयो।
साँझको चिसो हावा।
अनि सधैँको साँझ चाहिँ हामी हिँड्ने गर्छौँ।
अनि एउटा न एउटा सामान पनि किनेरै छोड्छौँ।
म पनि आएँ होला है।
आयो आयो ब्लगमा भाइ, ब्लगमा खिचेर हाल्थ्यो नि। ब्लगमा म पनि आएँ होला भने भाइ त गइसक्यो बिचरा, अहिले धेरै बुझ्ने भइसक्यो नि मान्छे। यहाँ मौजू बुहारी हिँड्दै गर्दाखेरि ब्लगमा म पनि आएँ होला भन्दैछन्, हात पनि हल्लायो बिचरा, खिच्नै पाइनँ भाइलाई। ल अब मान्छेहरू धेरै के भइसके, ब्लगिङ गर्दा पनि अलिकति होइन प्रायोरिटी दिने भए, ब्लग के हो त भन्ने कुरा पनि बुझ्ने भए पब्लिकले पनि।
या
यस यस लाग्यो लाग्यो, घुम्ती मोडिँदैछौँ हामी चाहिँ। कुकुरहरू कति धेरै सुतेको, आइज। ल हाम्रो यतापट्टि बाटो मोडिँदैछौँ हामी चाहिँ, मजाले हाम्रो बाटो अप्ठ्यारो अप्ठ्यारो पो छ हौ। भिडभाडमा हामी मोडिँदैछौँ। ल काठमाडौँ सिटी यस्तो छ है साथीहरू, हामी बस्ने एरिया काठमाडौँ सिटी, हामी बस्ने एरिया भनौँ न। अलिकति खोलाको किनार किनार आउँदैछौँ हामी। ल साँझको माहौल।
काम त पसिसक्यो है, मान्छे त्यहाँ देखाउनु हुन्छ
ल हामी चाहिँ हिँड्यौँ फर्क्यौँ घरतिर। अब घर पुग्ने बेला ब्लग गर्छ है साथीहरू। यस्तै छ रमाइलो, घरमा बसेर कोचिनुभन्दा एकछिन बाहिर निस्किँदाखेरि फ्रेस पनि भयो, आजको इभिनिङको कन्टेन्ट पनि भयो मजाले। ल हामी चाहिँ घर पुगेर फेरि के के गर्छौँ कसो गर्छौँ, आज दिउँसोभरिको ब्लग आउनेछ, तर यो ब्लग चाहिँ भोलि बिहान मात्रै पोस्ट हुन्छ।
भनेर त्यसरी हामीले अनुरोध गरेको छौँ। जान्नाहरू
आज हामी चाहिँ घरमा सपिङ गरेर नि आइसक्यौँ, अनि सबै सब्जीहरू रेडी भइसक्यो, यहाँ कटिङ सटिङहरू सबै। अनि आज हाम्रो सानो बाबुले, सानो भदैले चाहिँ खाना बनाउँदैछ पावल सुनुवारले।
हाल्यो क्या यस चावल।
ल पावल सुनुवारको पालामा चिकन पाक्दैछ आज, पावलको भान्सामा चिकन कुकिङ हुँदैछ। ल आज बबाल हुनेवाला छ।
पकाउने मान्छे कालो
पकाउने मान्छे कस्तो देखियो फेरि राम्रो पकाउनु पर्यो।
अलिक फिल्टर लाउनुपर्छ है एकछिन।
ल आज भदैले पकाएको खाना खानेवाला छौँ। उतापट्टि राइस पाक्यो बाबु, राइस उताल्दै हो।
अँ अँ पाक्यो हो।
ए अब यहाँ करी पकाउँदै होइन, चिकन पकाउँदै।
या
आज नेपाली फ्लेभरमा हो।
हो नेपाली आज।
हो ल हामी मिठो मानेर खानेवाला छौँ। ल यहाँ चाहिँ धनियाँ टमेटो कटिङ गरेर रेडी भइसक्यो। यहाँ लसुन अनि यहाँ चाहिँ जिरा खुर्सानी फ्राई गरेर निकालेर टक्क बासना राम्रो आउँछ भनेर सबै कुराहरू रेडी भए। यहाँ मम्मी चाहिँ हेल्पर हो छोराको हो।
म त सधैँ हेल्पर।
ल हाम्रो किचनमा आज आमा छोराको इन्ट्री भइसक्यो है गाइस।
एक हातले ताली बज्दैन। अघि बिहानै भएको हो अन्डा
बिहान चाहिँ ब्लग गर्न पाएन, म आउट अफ होम थिएँ। मेरो मुख अलिकति सेतो सेतो रहेछ, मही लिएर चिसो मही खाएको, एकदमै गर्मी गर्मी फिलिङ्स भएको थियो। अनि मही खाएको, मही लिएर आएको, अनि मही पनि खाएँ। अनि यहाँ चाहिँ ज्वानो लिएर आएको छु मैले बिहान, ज्वानो मेथी अनि जिरा पकाएर चाहिँ मोह टक्क लाएर चाहिँ पानी खाने गर्ने गरेको छु। अहिले चाहिँ 2 डेज जति भयो, हेरौँ के के हुन्छ, हेर्दैछौँ। अनि यहाँ चाहिँ हामी चाहिँ किचनमा छौँ, हामी तिनजना चाहिँ आमा छोराको चाहिँ यहाँ तरकारी पकाउने कार्यक्रम स्टार्ट भइसक्यो। म चाहिँ ब्लगिङ गर्ने स्टार्टमा छु। भोलि के को इक्जाम छ बाबु?
कम्प्युटर
भोलि कम्प्युटरको। आज के को भयो बाबु?
इङ्ग्लिस।
यहाँ हाई भन्नु पर्यो गाइज, हाई गाइज भन न, हेलो भन भ्युवर्सहरूलाई। ल मेरो भदै चाहिँ अलिकति अस्तिको भन्दा भिडियोमा एकदम एक्टिभ भइरहेछ ठुलो भदै चाहिँ, बिजी छ, इक्जाम छ, डिस्टर्ब गर्नुहुन्न स्टुडेन्टलाई।
भित्र घरभित्र चाहिँ मजाले यहाँ चाहिँ मनी प्लान्ट छ साथीहरू। हाम्रो मनी प्लान्ट ढोकामा यति लामो भइसक्यो, बाहिर पनि छ। यो चाहिँ घरभित्रको मनी प्लान्ट है ढोकाको छेउमा। हाम्रो बुहारीको रुम, बुहारीको बेड। आमाले चाहिँ यहाँ टक्क लगाएर भित्र ब्लगिङ गर्ने तर्खरमा छु, त्यही भएर चाहिँ यहाँ भित्र आएको। अनि पछाडिपट्टि चाहिँ गिटार सिटार आफूलाई बजाउन आउँदैन, यो सानो बाबुले खतरा बजाउँछ, ठुलोले नि बजाउँछ गिटार। मलाई त यस्तो गर्न मात्रै आउँछ गाइज। लस लस मसला पिसिँदैछ साथीहरू, यहाँ पिसिँदैछ, पिस्दैछ मसला पिस्दै यहाँ बुहारी नानीले, भदै बाबुले तरकारी बनाउँदै।
के भन्छ,
अब फाइनली रेडी भएपछि देखाउनेछौँ गाइज। ल रेडी भएपछि देखाउनेछौँ। बाबु भुटेर के के हालेको सबै मरमसलाहरू हालेको?
सबै भइसक्यो। अँ, अब पानी हाल्नु अलिअलि।
म त खिच्नै पाइनँ त है, बिजी भएर। ल बाबुले सबै मरमसला हालिसकेछ, अब अलिकति ग्रेभी बनाउने रे। याम्मी याम्मी देखेको छ। सेफले तरकारी पनि रेडी बनाइसक्यो, मासुको ग्रेभीसँगै करी होइन।
करी।
हामीले दाल नखाने, यसैको ग्रेभी खाने होइन त। अब चट्ट लास्टमा बाबुले धनियाँ हाल्ने कार्यक्रम बाँकी छ, अरू सबै सकियो। फाइनली डन भएपछि हामी देखाउँछौँ है साथीहरू। ल बाबुले पकाएर हामी त खायौँ पो, खाएको भिडियो पनि अलिकति ढिलै खिच्यौँ, स्टार्टिङमा खिच्नु पर्थ्यो, सम्झ्यो के झन्डै बिर्सेछ, यो पनि खिचिहाल्यौँ। ए मिठो बनाएछ बाबुले। अनि दाल चाहिँ नबनाएको, यसैको ग्रेभी मैले पनि एक गाँस त यसरी खाइ पो सकेँ। अनि यो सेकेन्ड बाइटमा मैले सम्झेँ तपाईँहरूलाई, माफ गर्नु होला। अनि क्यारोट पनि छ, हामी चाहिँ मजाले खाँदैछौँ है साथीहरू। अनि यहाँ बुहारीले चाहिँ आज खाना नखाने रे, कुकुम्बर मात्रै।
कुकुम्बर मात्रै खाएको, सालेड
अनि हामी चाहिँ खाएर इन्जोय गर्दैछौँ। बाबु आफैले पकाएको चिकन कस्तो लाग्यो?
नम्बर वान अब।
हो भाइले पकाएको चिकन कस्तो लाग्यो ठुलो बाबुलाई, भदैलाई?
नम्बर 1।
ठिक छ, राम्रो छ?
ठिक है।
हो ल, म त एकदम ठिक लाग्यो, एकदम राम्रो लाग्यो, म नि खाँदैछु।
ठिक है।
यी
फुलेर के गरेर
भदैले पकाएको खाना त मलाई त एकदम खासा लाग्यो। ए साथीहरू मजाले खाँदैछु है म नि।
अन्त ग्रेभी
हात फेरि फेरि सबैजनाले घरको मेम्बरले पालो गर्दै बनाएको खाना चाहिँ एकदम दामी हुन्छ। तपाईँहरू पनि आफ्नो छोरी छोरालाई यसो खाना बनाउन मजाले सिकाएर आफूले यसरी बसेर खाने गर्नुपर्छ है साथीहरू। ल हाम्रोमा त
हाम्रोमा त खान पाउँछ हात फेरि फेरि
खान पाइन्छ। बुहारी र म त अघि नै मोही पनि खाएको, मोही खाएको भिडियो पनि गर्न पाइएन छ, तर खाना खाइँदैन होला भनेको म चाहिँ औषधिले गर्दाखेरि खाना खानु नै पर्ने हुन्छ, अलिकति भए पनि त्यही पनि खाएको मैले, त्यही भएर खाएको।
त्यो मेरो भएको भोलि।
ल खाएपछि भेटौँला साथीहरू है, याम्मी छ खाना। ल हामी चाहिँ खानपिन खाइसक्यौँ। अनि आज चाहिँ भिडियोहरू बिहानदेखि थोरै थोरै क्लिपहरू खिचेको छु। अनि बिहान हिँडेर गएर फेरि रिटर्न हिँडेरै आएको। अनि घरसम्म हिँड्दा चक्रपथको भाटभटेनीदेखि यता आफ्नो बस्ने चाहिँ आउनलाई चाहिँ झन्डै लाग्यो होला मलाई 1.5 घन्टा जस्तो। बिस्तारै घुम्दै पसलहरूतिर छिर्दै लुगाहरू हेर्दै सामानहरू हेर्दै हेर्दै आएको क्या। अनि आउँदा त हिँडेर आउँदा त 45 मिनट जस्तोमा आइपुग्छ, तर म चाहिँ घुम्दै घुम्दै आएको कारणले ढिला भयो। घर आउँदाखेरि त बिहान 9:30 हिँडेको मान्छे 1 बजी आइपुगेको थिएँ। अनि आजको भिडियो यति नै। खानपिन पनि खाइसक्यौँ। अनि हामीले अब ब्रस स्रस गरेर मुख धोइसकेर फ्रेस भएर चाहिँ सुत्नको लागि रेडी भयौँ। अनि आजको भिडियो यति नै। जति पनि साथीहरू हुनुहुन्छ नयाँ, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। अनि पुरानो जति भ्युवर्सहरू हुनुहुन्छ हेरेर साथ दिनुभएकोमा thank you so much. अनि मैले चाहिँ मेरो एनालाइसिस चेक गर्दाखेरि चाहिँ सब्सक्राइब नगरेर हेर्नुहुने धेरै भ्युवर्सहरू देखेको छु है। प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, माया गर्नुहोला होइन। डेली ब्लगहरू राख्ने गर्छु। अनि तपाईँहरूलाई ब्लग मन परेन भने पनि अब मुखबाङ भिडियोको बारेमा कमेन्ट गर्नुहोला, मुखबाङ ठिक कि ब्लग ठिक, त्यही अनुसार मैले भिडियो पोस्ट गर्छु। यसो विचार गर्दाखेरि चाहिँ मुकबाङ नै मनपर्छ कि तपाईँहरूलाई जस्तो पनि लाग्छ। फेरि यसो हेर्दाखेरि कोही बेला ब्लग पनि धेरै भ्युजहरू गइराखेको हुन्छ, त्यही भएर अब दुइटै राख्ने गर्छु, कुन मनपर्छ त्यही हेरिदिनु होला भन्दै आजको लागि bye bye, see you again, thank you for watching.